नमस्कार सबैजनामा।
नमस्ते, हाय,
अहिले हामी भार्सेमा छौँ, हामी तिनजना साथीहरू।
एकदम रमाइलो भइरहेछ हामी।
र भार्सेमा एकदम बढिया तरिकाले, एकदम रमाइलो तरिकाले यहाँ के अरे हिउँसँग मजा लिइरहेछौँ।
हिउँसँग मजा लिइरहेछौँ हामीले।
सबैभन्दा पहिला
यो पछाडिको डाँडा हामी देख्न सक्छौँ भार्सेमा।
जाम के तल जाम न हिउँ खेल्न।
र हामी आज यसरी चाहिँ यहाँ भार्सेको डाँडामा आइपुगेका छौँ। यहाँ पछाडि देख्न सकिन्छ
तल तल पनि रहेछ नि
हिमपात। हिजो र अस्तिको वर्षाका कारणले भार्सेको माथिल्लो डाँडामा हिमपात भएको छ र यसमा हामी मनोरञ्जन लिन आइपुगेका छौँ यति बेला।
पत्रकारै हुन् क्या
आज मिति 2075 साल माघको 26 गते शनिबार। यति मनोरम दृश्यलाई हामी कैद गर्नबाट वञ्चित हुने छैनौँ पक्कै पनि। यहाँ हाम्रो साथीले यहाँ निकाल्दै हुनुहुन्छ हिउँ, खाँदै हुनुहुन्छ हिउँ।
हिउँ।
अर्को साथीले के गर्दै हुनुहुन्छ?
लागौँ न तल लागौँ के बाइक लिएर जाऊँ त।
लागम लागम भन्नुहुन्छ, कता लाग्ने हो?
ती डाँडा त्यहाँ जान यो रहर मेरो यार।
कहाँ जाने र अरू?
त्यहाँ
र जाउँ जाउँ ल, लागिहालौँ।
उता निकालेर उता जाऊँ न त, उता भेगतिर चढौँ न त। कता
कता कता देखाउँदै हुनुहुन्छ खै हेरौँ त।
त्यो भेग, त्यो भेग
त्यो भेग भन्नुहुन्छ, त्यो पछाडिको दृश्य,
न
त्यता जाने बाटै रहन्छ क्या कि
हिमपातको दृश्य। बाटै छैन त्यतातिर। ल हिँड्दै हिँड्दै जानुपर्छ,
हिँड्दै जाने जङ्गल जङ्गल पर्छ, जङ्गल जङ्गल पर्छ।
ऊ त्यहाँ त्यो उसो हिउँ भएको ठाउँमा जाऊँ, हिउँको थुप्रो मूर्ति बनाऊँ, जाऊँ एकछिन खेलाउँ, फोटोसोटो खिचौँ, रमाइलो गरौँ, त्यसपछि लागौँ।
खेलौँ होइन। ल अब हामी चाहिँ त्यतातिर लाग्दैछौँ है त। ल अहिले हामी हिउँमा रमाउँदैछौँ। साथीहरूले हिउँको मजा लुट्दै हुनुहुन्छ। ज्यादै नै रमाइलो पल हो यो।
सगरमाथा चढ्दा पनि यस्तै हिउँ हुन्छ होला होइन, यो हिउँमा हिँड्ने।
सुरज हात बन्दी बनाउनु पर्ने देख्नु पर्ने भयो।
छप छप त हिउँले ढाकिएको छ यो। हामी अहिले डाँडामा छौँ, डाँडाबाट अलिकति ओह्रालो लाग्दैछौँ साथीहरू। निकै नै हिमपात परेको अवस्था हो यहाँ।
ल त विनोद सर यता हेर्नुहोस् त, सेल्फी खिचौँ एउटा।
ओ यस,